ल साथीहरू, अर्को गरा पनि बनाइयो है। ल, यो गरामा चाहिँ रोपाइ हुँदैछ साथीहरू, रोप्दैछन्। 21 गते रोपाइ धमाधम छ। असारे आयो, असारे आयो। डाँडामा नरोप्नु, तल तलै रोप्नु। ल साथीहरू, हामी आज 21 गते खेत रोप्दै अनि यहाँ
मासु मासु खाऊ।
चौधर्नी बहिनीहरूसँग खाँदै, भात खाँदै।
ल मासु आचा मासु
उता बस, कुर्सीमा बसेर खा।
अब कोही कता छ अङ्कल, कता बस्छ त?
म बसिहालौँ ल, खाऊ न तिमीहरू खाने चाहिँ मजाले खाऊ न। ल पुष्पा फन फनी घुम्दैछ।
खाऊ नखाऊ, हेर्दा हेर्दै खाँदा के हुन्छ त, राम्रै हाम्रो जन
अनि ल खानु,
लाज लाग्छ।
बैठ बैठ।
लाज लाग्छ।
ल
है साथीहरू खानु, हामी भात खाँदैछ। हाम्रो अङ्कल आन्टीलाई सब्सक्राइब गर्नु, लाइक गर्नु भनेर भन्नुपर्छ।
ए त्यस्तो भनिदिनु पर्छ।
अनि हो त्यस्तो भनिदिनुपर्छ।
ल साथीहरू,
म चुपले बनाइ।
खेतको खानापिना यस्तै छ साथीहरू।
भाउजूलाई निकाल्नु लगाउ न मोबाइल।
ए मोबाइल
खाना खान लागेको है साथीहरू। ओइ झिका खाएको झिका।
मुमताज अङ्कलकै चाहिँ एक दुई कुरा लोक लागि।
मूंग तोरे लोक लेते छै। ऊ त पाकने जाइ छै, तोड़ने जाइ छै, पाकने जाइ। मेरा बा पाकल रहै छै, ढोके ढोके तोड़े त नीक लागै।
खुम्पाउनु त खाएर छौ।
हम खेने नहीं छियै।
ढल्छ ढल्छ। उमा जेउ गर्नु नि। त्यो बस बस, तपाईँ यता बस्नु नि, त्यो कुर्सीमा राख्नु।
उठ्यो भने त
हावा आयो भने।
तिमीहरूले कतै घुम्नु। अब खाने हो। ल साथीहरू, रोपाइँ सुरु गरियो। सबैजनालाई नमस्कार छ खेतबाट।
जेठको 21 गतेबाट रोपाइँ सुरु भयो।
सुरु भयो। तपाईहरुलाई भन्दै गरेको, धान रोपेपछि गाभा अलिअलि अडिएपछि पानी थप्ने हो त्यसमा। अनि यतापट्टिको यो पाइपको मुख खोलिदिने, पाइपको मुख खोलिदिएपछि यताबाट माछा उता चर्न जान्छ खेतमा। साथीहरू, अहिले तपाईहरुलाई त्यहाँको दृश्य पनि देखाउनेछु।
निक्लै छु त।
धान रोपिसकेको छ।
बसेर खेबी।
अँ।
बा कतिमा एकटा त खतरा
कहाँ खस्ले हौ? पुर्लुकै लडले त। प्लेट छ, प्लेट हो त, प्लेट ल्याउ त।
हावाले।
धान।
ल, स्ट्यान्ड नअडिएर साथीहरू।
भात खाने बेलामा चाहिँ मन लागेन है।
हजिया मात्रै छ।
बुतार आफ्नो दिन के नि के दम।
गजब हुन्छ भने।
अनि राम्रो लाग्छ रोप्नु।
चप्पल लाउनु नि त।
अब कहाँ जाइ छु?
यहाँ छ त बदल्नु। भित्र ट्युबवेल छ।
पानी मार्नु लगाइहाल्यौ त।
पहिला त लोक एकदम गर्दा लाग्यो। आब त आफूले के नि दे। कहीँ दै छी हम ओहि बाटे नहि धुआब।
चप्पल मार्नु लगाइहाल्यौ त।
पहिला त लोक एकदम गर्दा लाग्यो। आब त आफूले के नि दे। कहीँ दै छी हम ओहि बाटे नहि धुआब।
पानी एतो न जकर बिछान से भए गेल हतो भा काँचे साँचे अही मकै सकै जोति के धान रोपनी।
देखो त हौ, जे अगतिया मकै अथी गर्ने ओकरो त इज्जत छेबे कर लागले हो। उसका रोपै छी से। पानि छोरो भए गेलै से बिछौना खसाउने।
हो त हो होइन।
के हो गोस लिएर आउने त्यहीँ दुईटा नि
उता बिचमा खाइ मूला निकै लाग्छ। उता त त्यति नै टोकल आफ्नो बेला सुषमा
ठिक्कको टाइममा
यहाँ त ठिकै छ।
त्यहाँको बिउ पनि त्यो घरबारीमै राख्नु भएको छैन? भइसक्यो होला कि छ बढ्न कि सानै छ?
यो बिउ।
ए अब त त्यहाँ पनि रोप्दा भइहाल्छ नि।
तल ए तलको रोपेको छैन, बिउ राखेको। अब यो बिउ कति पुग्छ अनि राख्नुपर्छ।
कता पाइन्छ कि? अब त्यहाँ पनि राख्नु।
के हो भात?
घेरोला फलेको छ, फर्सी फलेको छ, सबै थोक फलेको छ।
कारण चाहिँ बस्नु अब उहाँ पर बाँसबारीमा पनि बस्नु कि।
कहाँ हो त्यहाँ बाटोमा?
बादल लागेको थियो त शीतल हुँदै थियो, घाम लाग्यो पनि।
हजुर, अँ बोल्नुहोस् न। ठिकै छ नि। के गर्नु अब, धान रोप्दैछु। सबै बिक्री भयो। हिजो हिजो। ए सस्तो सबै लानु भएको थियो र नौवटा उहाँ बिक्री भएन। त्यसले अलिक फराका मर्निङ स्कुल आएको।
कता छ पानी?
उता भित्र बदल लैजाऊ।
बोतल त छ।
कौन पर्दो?
अँ उतै बदल।
धान रोप्नु खोला। बजारमा। शीतल छ नि। अनि के तपाईँलाई पो घाम लाग्छ, हामीलाई घाम लाग्दैन, शीतल छ, बादल लागेको छ अनि के मासु भात खाएको नि के दही कुरा खानु। मरेको कुखुरा नआउने तपाईँ के अरे बोका काट्नु त अनि मेरो बाबु पनि ल्याइदिनु। को को बोल्दैछ?
पानी पिबी र पानी पिबी।
अब दुईजना छ, 2 केजी कहाँ खान सकिन्छ त? भात खाएको अनि उकुस मुकुस भयो नि, घाँटीसम्म खाएको छ अनि कहाँ बोल्न सकिन्छ त हौ? बोका। त्यही हो नि। घामले। के भन्नु हो? बोका काट्नु भएको अरे? थुक्केर पठेङ्रा काट्छ कि पठेङ्रा हो कि बोको? ए
बोको।
घाउ त्यो अस्तिको ठाउँमा त्यो बोका खुर्केको।
किन?
त्यो खुर्केको त्यस्तो को खान्छ त?
ल साथीहरू, मैले चाहिँ खानापिना खाइसकेँ।
मैले पनि खाइसकेँ।
यता शिवकुमारी राई चाहिँ खाँदैछिन्
त्यो खुर्केको बोका त खाँदैन।
है।
त्यस्तो खुर्केको बोका सोध्दै घिन लाग्दो।
ल खाऊ न एकछिन। के?
कस्तो चिरो? एउटा त खुर्केको त पुरै एउटा रोग लागेर केही थिएन, बोक्नै थिएन पुरै यस्तो। गीतै काट्नु हो, त्यस्तै काट्नु हो त। अनि काट्ने काटेछु भन्नुहुन्छ त। कसले व्रत बसेको? के को व्रत? बिपिएन कम्पनीले पनि व्रत बसेपछि त शिवजी त्यतिकै रमाउनुहुन्छ त अनि। पार्वतीले व्रत बस्दा बस्दा थाक्नु भयो, अब शिवजीले अब व्रत बस्न थाल्नु भयो। होइन, अब शिवजीले नै व्रत बस्नु, पार्वतीले मात्रै कति बस्छ त अनि। व्रत बस्दा बस्दा जिउ सुकिसक्यो, अब त्यही भएर अब व्रत बस्नु।
ल साथीहरू, टट्यान घाम लागेको छ
हजुर।
र पनि धान रोपियो साथीहरू। यहाँ छ माछाको भुरा अनि टिलापिया माछा यहाँ स्टक गरेको छ। अब यो माथिल्लो गरामा धान रोपिसक्यो साथीहरू। अब यसलाई भोलि चाहिँ पानी पटाउने, भोलि बिहानैदेखि पानी पटाउँछु र अनि यहाँनेरिबाट पाइप राखेको छु अनि यो खोलिदिन्छु। यो खोलिदिएर यता माछा चर्नु जान्छ साथीहरू। ल धान रोपिसक्यो साथीहरू। यता अब पल्लो गरामा छ रोप्न बाँकी। गिनेरी घाँस जो यसैपालि उम्रिएको यत्रो भयो। यो पोहोर रोपेको आँप,
अनि कहाँ घाम?
घेरौलाको फेद अलिकति मल हालिदिएको छु अनि माटोले छेकेर पानी लगाइदिन्छु घेरौला।
यहाँ पनि छ घिरौँला। ल केजी 10 जामुन ल्याएर रोपेको छु।
यता होला थानपोखरी।
यहाँ छ अम्बा, यहाँ छ काजु, एभोकाडो, यहाँ छ बम्बई आँप, यहाँ अर्को बम्बई आँप छ। यो चाहिँ अलिअलि चिसो चिसोमा परेकोले दुई खेप पाउलिसक्यो, अस्ति ल्याएर रोपेको। अनि
सार्ने त्यसो भए होइन।
केरा अस्ति नै रोपेको
ल ल।
घरदेखि ल्याएर।
अब
अम्बा फुल्दैछ साथीहरू, यी ताइवानी पिङ्क अम्बा रे। ल
मासु राखिदियो भने ल्याइदिएन भने।
यस्तो छ।
अनि के साइकल छैन नि त मेरो। ए
यहाँ इनार खनेको, अब यता रोप्नु छ धान।